अब हामी संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यो नै त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोशीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने हो यो सवाल। हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुनु हुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रतालाई कायम राखेर अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्रै यो पार्टी स्थापनाको तेस्रो वर्षबाट जो हामी अगाडि बढ्दैछौँ र हामी राष्ट्रिय महाधिवेशनतर्फ अगाडि बढ्दैछौँ, यो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नुको साथसाथै हामीले यो बिचमा जुन एउटा अभियान चलाउने भनेका छौँ, त्यो अभियानलाई सफल पार्नको लागि हाम्रा दृष्टिकोणहरू, हाम्रा नीतिहरू एकदम प्रष्ट बनाएर हामीले चाहिँ जनताको बिचमा अभियानमा जानुपर्छ। तब मात्रै पार्टीलाई चाहिँ विकास पनि गर्न सकिन्छ, विस्तार पनि गर्न सकिन्छ, आम जनताको बिचमा चाहिन्छ। अहिले त हामीले जनताका आवाज उठाउने हो, तर हामी अहिले ठ्याक्कै जनताले मागेको कुरा दिन सक्ने अवस्थामा छैन। हामी एउटा सानो पार्टी छौँ अहिले, तर हामी एउटा विशाल पार्टी, यो देशको सबभन्दा ठुलो पार्टी बन्न सक्ने व्यापक सम्भावना भएको पार्टी हौँ। हामी भोलि बन्छौँ हेर्नुहोस्, तर त्यो सङ्कल्पका साथ हामी जान सक्नुपर्छ। त्यो सङ्कल्प लिएर अगाडि बढ्ने त्यो विचार, त्यो नीति, त्यो सिद्धान्त, त्यो कार्यदिशा हामीसँग हुनुपर्छ। कमरेडहरू, त्यस हिसाबले गयौँ भने हामी एउटा विराट पार्टी, नयाँ पार्टी बनाउन सक्छौँ।